Audio Jungle.
र अन्ततः हामी मैदानमा देख्न सक्छौँ भने त्रिभुवन आर्मी क्लबको तर्फबाट जर्सी नम्बर 10 खुमबहादुर पाण्डे, जर्सी नम्बर 11 रमेश खत्री, जर्सी नम्बर 9 राजु गुरुङ,
नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद सङ्घले बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्रालयको सहयोग, स्पाइनल इन्जुरी सङ्घ नेपाल, नेपाल बास्केटबल सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा ह्विलचियर बास्केटबल प्रतियोगिताको आयोजना गरेको छ।
जर्सी नम्बर 7 कप्तान रामबहादुर तामाङ
चैत 4 र 5 गते, आज 5 गते फाइनल गेम भइरहेको छ।
र जर्सी नम्बर 27 विष्णु श्रेष्ठ। र अबको केही समयमा नै इन्टरनेसनल भ्याली व्हिलचेयर बास्केटबल 2081 को यो पुरुषतर्फको फाइनल म्याच हुन गइरहेको छ।
यसमा त्रिभुवन आर्मी क्लब र एपिएफ आर्म पुलिस फोर्स बिचमा चाहिँ फाइनल गेम हुन गइरहेको छ ह्विलचियर बास्केटबल।
स्टार्ट फाइनल म्याच स्टार्ट भएको छ। बल आर्मीले जित्न सफल। जर्सी नम्बर 9 राजु, जर्सी नम्बर 10 खुमबहादुर पाण्डे बलमा बल, रमेश खत्री बलमा। आर्मीका निकै नै महत्त्वपूर्ण खेलाडी रमेश। बल आउट, एपिएफले बल आर्मी।
Shot clock 12.
बल चलिसकेको छ। रामबहादुर तामाङ कप्तान, निकै नै राम्रो चोट थियो तर स्कोर बनाउन सकेन। त्यति बेला फास्ट ब्रेकमा एपिएफ, फास्ट ब्रेकमा एपिएफ, बल एपिएफ हातमा। रमेश बल जित्न सफल। आर्मीको खेलाडी जर्सी नम्बर 11, बल आर्मी लाइनमा खुमबहादुर पाण्डे बलमा फल, जर्सी नम्बर 10बाट फल हुन पुगेको छ। सबैले ताली बजाइदिनु होला। तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ यो खेलको हामी पहिलो क्वार्टरमा छौँ। पहिलो क्वार्टरको केही मिनट भइसकेको छ। इन्टर भ्याली व्हिलचेयर बास्केटबलको यो फाइनल खेल त्रिभुवन आर्मी क्लब versus APF। फल जर्सी नम्बर 10 खुमबहादुर पाण्डे फल दिन सफल, फल तान्न सफल। उनले फ्री सट पाएका छन्। Two shot. Khumbahadur Pandey free shot दिँदै निकै नै राम्रो थियो तर स्कोर बनाउन सकेन।
पाण्डे।
फेरि पनि लाइभ बल मिल्दैछ। जर्सी नम्बर 10 खुमबहादुर पाण्डे, उनी भर्खरै मात्रै आर्मीमा आबद्ध भएका हुन्। बल आर्मीले जितेको छ। हामी देख्न सक्छौँ दर्शकहरूको पनि निकै नै जोस यो खेल हेर्नको लागि। रामबहादुर तामाङ बलमा, आर्मीका खेलाडी कप्तान पनि हुनुहुन्छ, निकै अनुभवी, निकै नै राम्रो तर स्कोर बनाउन सकेन। निकै नै राम्रो प्रयास थियो कप्तानबाट। फास्ट ब्रेकमा आउन चाहन्छ एपिएफ। फल जर्सी नम्बर 11 आर्मीको तर्फबाट फल भएको छ। सरी,
APF team foul 3. APF team foul 3.
Khumbahadur Pandey बलमा निकै नै राम्रो चट थियो तर स्कोर बनाउन सकेन। फेरि पनि सट बल एपिएफ, बल एपिएफ अगाडि बढाउँदै जर्सी नम्बर 10 प्रेम कप्तान उनी निकै नै जोसका साथ बल अगाडि बढाउँदै उनको निकै राम्रो कन्ट्रोल पनि देख्न सकिन्छ। फल बल एपिएफको जर्सी नम्बर 8 डमर राणा, बल आउट, बल आर्मी। एपिएफ बल अगाडि बढाउँदै प्रेम,
Shot clock 18.
राम्रो प्रयास थियो। फास्ट ब्रेकमा आर्मी जर्सी नम्बर 9, जर्सी नम्बर 11 को हातमा बल, निकै नै राम्रो स्कोर, आर्मीले थप 2 अङ्क जोड्न सफल। रमेश खत्रीले स्कोर गरेका छ। जर्सी नम्बर 11 रमेश खत्री स्कोर पनि गरेका छन् भने फ्री सट पनि जितेका छन्।
रमेश खत्रीले गर्यो,
रमेशले फाइनलको खाता खोल्न सफल।
APF flag on. Team APF flag on.
अहिलेसम्मको स्कोर एपिएफ 0 आर्मी 2। जर्सी नम्बर 11 रमेश खत्री फ्री सट लिँदैछन्। निकै नै राम्रो थियो, स्कोर बनाउन सकेन बल एपिएफ। अहिलेसम्मको स्कोर रहेको छ त्रिभुवन आर्मी क्लब 2 एपिएफ 0। प्रेम बल अगाडि बढाउँदै जर्सी नम्बर 10, निकै नै राम्रो डिफेन्स, निकै नै राम्रो प्रयास थियो तर स्कोर हुन सकेन। बल एपिएफको हातमा। प्रेम निकै नै राम्रो सट, जर्सी नम्बर 10 एपिएफका खेलाडी प्रेम दिगबाट निकै नै राम्रो स्कोर। अहिलेसम्मको स्कोर रहेको छ त्रिभुवन आर्मी क्लब 2 एपिएफ 2।
खाता खोले, खाता खोले।
बल अगाडि बढाउँदै रमेश खत्री बलमा रामबहादुर तामाङ, निकै नै राम्रो स्कोर, आर्मीका खेलाडी जर्सी नम्बर 7 कप्तानबाट निकै नै राम्रो स्कोर, स्कोर जोड्न सफल रामबहादुर तामाङ कप्तान आर्मीका। स्कोर रहेको छ आर्मी 4 एपिएफ 2। खेल निकै नै घम्सा घम्सी भइरहेको छ। निकै नै राम्रो प्रयास थियो तर फास्ट ब्रेकमा यति बेला आर्मीका खेलाडी जर्सी नम्बर, तर बल मिस भएको छ एपिएफ फास्ट ब्रेकमा। निकै नै राम्रो पास, बल एपिएफ, बल एपिएफको। अहिलेसम्मको स्कोर रहेको छ प्रेम बलमा। खुमबहादुर पाण्डे बलमा देख्न सक्छौँ। खुम बल अगाडि बढाउँदै
ल
रामबहादुर तामाङ
खेलाडी घाइते।
Team APF flag on.
Jersey number 5 को लागि सबैले ताली बजाइदिनु होला एपिएफका खेलाडी।
एपिएफका 5 नम्बर खेलाडी फेरि पनि लडेका छन् दोस्रो पटक।
APF timer.
Jersey number 7 आर्मीका निकै नै राम्रो स्कोर, एक अङ्क जोड्न सफल आफ्नो खातामा आर्मी। स्कोर 5 एपिएफ 2। लाइट बल,
5 5
निकै नै राम्रो प्रयास तर स्कोर बनाउन सकेन।
एकैचोटि लेख्छु भने बसे।
बल एपिएफ कप्तान बल बलाउँदै
हामी यहाँ ह्विलचेयर बास्केटबल हेर्दैछौँ। हामी पनि
निकै नै राम्रो लामो सर्ट,
सबै हुनुहुन्छ, दर्शकहरू पुटा हुनुहुन्छ।
हामी जसले जित्यो, हामी जसले जित्यो।
थोरै मिस बल अगाडि बढाउँदै राजु जर्सी नम्बर 9 राजु बल अगाडि बढाउँदै बल पास, निकै नै राम्रो प्रयास थियो। यति बेला फास्ट ब्रेकमा आर्मी जर्सी नम्बर 11, जर्सी नम्बर 9ले बल जित्न सफल आर्मीका खेलाडी राजु गुरुङ निकै नै जोसका साथ बल अगाडि बढाउँदै निकै नै राम्रो सर्ट थियो, स्कोर भने हुन सकेन। बल एपिएफको हातमा।
हामी देख्न सक्छौँ विष्णु पुकार श्रेष्ठ निकै नै राम्रो डिफेन्स। एपिएफ बल हातमा बल एपिएफ निकै नै राम्रो प्रयास। फास्ट ब्रेकमा आर्मी जर्सी नम्बर 11 रमेश खत्री बलमा अझै पनि बल जित्न सफल रमेश खत्री। निकै नै राम्रो पास बल। अहिलेसम्मको स्कोर रहेको छ APF 2 army 5।
Time 3 minutes remaining.
Time 3 minute बाँकी, पहिलो क्वार्टर समाप्तिको लागि 3 मिनट बाँकी रहेको छ भने स्कोर रहेको छ त्रिभुवन आर्मी क्लब 5 एपिएफ 2। र विष्णु पुकार श्रेष्ठ जर्सी नम्बर 27 आर्मीका खेलाडी फ्री सर्ट लिँदै निकै नै राम्रो प्रयास। एपिएफ बल जित्न सफल। फेरि पनि बल कप्तानकै हातमा देख्न सक्छौँ। कप्तान बल अगाडि बढाउँदै रोहित बलमा जर्सी नम्बर 5 रोहित निकै नै राम्रो कोसिस। राजु गुरुङ बलमा आर्मीका खेलाडी राजु गुरुङ विष्णु पुकार श्रेष्ठका बलमा। र हामी कुरा गरौँ विष्णु पुकार श्रेष्ठ योभन्दा अगाडि पिआईका खेलाडी थिए भने भर्खरै मात्रै आर्मीमा आबद्ध भएका छन्। कस्तो लागिरहेको छ तपाईँहरूलाई फाइनल? कसले हात पार्नेछ? 50,000 साथमा मेडल, ट्रफी र प्रमाणपत्र भने बल एपिएफ। निकै नै राम्रो प्रयास थियो एपिएफका खेलाडीबाट, स्कोर बनाउन सकेन बल। जर्सी नम्बर 11 रमेश खत्रीको हातमा। निकै नै राम्रो स्किल देखाउँदै रमेश। फास्ट ब्रेकमा एपिएफका खेलाडी जर्सी नम्बर 5 अगाडि फल बल अगाडि बढाउँदै कप्तान आर्मीका कप्तान बल अगाडि बढाउँदै जर्सी नम्बर 7मा निकै नै राम्रो प्रयास विष्णु पुकार श्रेष्ठबाट। एपिएफ बलमा एपिएफ जर्सी नम्बर 10 बल अगाडि बढाउँदै एपिएफका खेलाडी निकै नै राम्रो स्कोर जोड्न सफल जर्सी नम्बर 10 एपिएफका खेलाडी। अहिलेसम्मको स्कोर रहेको छ APF 4 Tribhuvan army club 5। 4-5 निकै नै घम्साघम्सी म्याच भइरहेको छ। निकै नै राम्रो score jersey number 11 Ramesh Khatri.
Time 1 minute remaining.
Time 1 minute बाँकी। अहिलेसम्मको स्कोर रहेको छ आर्मी 7 एपिएफ 4। निकै नै राम्रो पास भरत बागर आर्मीका खेलाडीले बल जित्न सफल जर्सी नम्बर 7 कप्तान बल अगाडि बढाउँदै
Time 30 seconds remaining.
निकै नै राम्रो स्कोर रमेश खत्रीले। रमेश खत्री निकै नै राम्रो स्कोर, निकै नै लामो प्रयास थियो, टाढाबाटको प्रयास थियो तर सफल भने हुन सकेन एपिएफका खेलाडी। यसै गरी बल एपिएफका हातमा,
सुरु भयो। मलाई त डान्स हेर्नु छ।
बल आर्मीको हातमा देख्न सक्छौँ। बल अगाडि बढाउँदै एपिएफ सरी आर्मी जर्सी नम्बर 7 कप्तान बल अगाडि बढाउँदै बल अगाडि बढाउँदै एपिएफका खेलाडी कप्तान प्रेम निकै नै अनुभवी खेलाडी हुन् यिनी, एपिएफका कप्तान पनि हुन्, आफ्नो टिमलाई म्यानेजमेन्ट गरिरहेका छन्। निकै नै राम्रो प्रयास थियो। Ball out, side out, ball army, line out, line out, ball APF, sorry ball army अगाडि बढाउँदै जर्सी नम्बर 10 खुमबहादुर पाण्डे भर्खरै मात्र उनी आर्मीमा आबद्ध भएका खेलाडी हुन्। योभन्दा अगाडि विभिन्न क्लबबाट खेलिसकेका छन् भने उनीसँग निकै अनुभव रहेको छ। आर्मीको हातमा बल, जर्सी नम्बर 11 रमेश खत्री। एपिएफका लागि रमेश खत्री निकै नै खतरनाक बनिरहेका छन्। 24 seconds, 24 seconds, score not counted, 24 seconds इसारा रेफ्री टिमबाट। बल अगाडि बढाउँदै एपिएफका खेलाडी जर्सी नम्बर 10 प्रेम बलमा, प्रेम अझै पनि बलमा, फास्ट ब्रेकमा जान चाहन्छ आर्मी। निकै नै राम्रो पिक एन्ड रोल देख्न सक्छौँ हामी आर्मीको टिम। खुमबहादुर पाण्डे बल अगाडि बढाउँदै जर्सी नम्बर 10, निकै नै राम्रो प्रयास थियो खुमबाट। फास्ट ब्रेकमा एपिएफ ब्याकफुट, बल आर्मी। अहिलेसम्मको स्कोर रहेको छ त्रिभुवन आर्मी क्लब 9, 3 पोइन्ट लिँदैछन् रमेश, स्कोर बनाउन सकेन, बल एपिएफ। अहिलेसम्मको स्कोर रहेको छ त्रिभुवन आर्मी क्लब 9, एपिएफ 4। बल एपिएफको हातमा, निकै नै राम्रो पास, लामो पास थियो बम्बर बलमा, निकै नै राम्रो रोहित, तर बल भेट्न सकेनन्। अहिलेसम्मको निकै नै राम्रो प्रयास थियो आर्मीको खेलाडी कप्तानबाट, तर स्कोर बनाउन सकेन। प्रेम बल अगाडि बढाउँदै, प्रेम बल अगाडि बढाउँदै निकै नै जोसका साथ बल अगाडि बढाउँदै अझै पनि प्रेम हामी बलमा देख्न सक्छौँ। बल पास, निकै नै राम्रो स्कोर, एपिएफ स्कोर जोड्न सफल आफ्नो खातामा। अहिलेसम्मको स्कोर रहेको छ APF 6, Tribhuvan army club 9। हामी यो सेकेन्ड क्वार्टरको खेलमा छौँ हामी। रमेश बलमा, निकै नै राम्रो स्कोर रमेश खत्री। हामी देख्न सक्छौँ एपिएफका लागि रमेश निकै नै घातक बनिरहेका छन्। फेरि पनि आर्मीले आफ्नो खातामा थप 2 अङ्क जोड्न सफल। बल अगाडि बढाउँदै एपिएफका खेलाडी राष्ट्रिय खेलकुद परिषदका अध्यक्षज्यूको उपाध्यक्षज्यू आइपुग्नु भएको छ। सबैजना ताली बजाएर स्वागत गरिदिनु होला। राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षज्यूको आगमन भएको छ, स्वागत गर्न चाहन्छौँ हामी उहाँलाई। खुमबहादुर पाण्डे बलमा निकै नै राम्रो प्रयास थियो, तर स्कोर बनाउन सकेन। एपिएफ बलमा नम्बर 5 को पास, निकै नै घम्सा घम्सी म्याच भइरहेको देख्न सक्छौँ। फल हामी दोस्रो क्वार्टरको खेलमा छौँ। एपिएफका जर्सी नम्बर 10 कप्तान फ्री सट लिँदै, जसमा फल भएको थियो। निकै राम्रो प्रयास थियो फ्री सट, तर स्कोर हुन सकेन।
एपिएफ 63 निकै नै राम्रो स्कोर, आफ्नो खातामा 2 अङ्क 1 अङ्क जोड्न सफल।
प्रेमले हान्यो। कहाँ खोजेर बस्यो अहिले हो? तर डाउनलोड गर्नु।
खुमबहादुर पाण्डे बल रमेश खत्री बलमा निकै नै राम्रो प्रयास थियो, स्कोर गरिसकेको छ बलमा देख्न सक्छ तर स्कोर हुन सकेन। खुमे फेरि बलमा बल एपिएफको हातमा देख्न सक्छौँ। फास्ट ब्रेक गर्न चाहन्छ तर बल आउट भएको छ। बल अगाडि बढाउँदै एपिएफका खेलाडी कप्तान प्रेम 19 निकै नै राम्रो स्कोर जोड्न सफल एपिएफका जर्सी नम्बर 5 खेलाडी, जर्सी नम्बर 5 का रोहित। अहिलेसम्मको स्कोर रहेको छ त्रिभुवन आर्मी क्लब 11 भने निकै नै राम्रो स्कोर एपिएफको सरी आर्मीको तर्फबाट। अहिलेसम्मको स्कोर रहेको छ त्रिभुवन आर्मी क्लब 13 भने एपिएफ 9। बल एपिएफ चलाउँदै जर्सी नम्बर 10 बल अगाडि बढाउँदै हुनुहुन्छ। प्रेम बलमा रोहित निस्किसकेका छन्। निकै नै राम्रो प्रयास थियो एपिएफका कप्तानबाट तर स्कोर हुन सकेन। बल रोहित स्कोर हुन सकेन। थोक बलमा बल अगाडि बढाउँदै तर जर्सी नम्बर 7 कप्तान आर्मीका कप्तान बल अगाडि बढाउँदै निकै नै राम्रो डिफेन्स देख्न सक्छौँ खुमबहादुर पाण्डेबाट हामी।
छेकेको क्या यो चाहिँ, रोकेको क्या एक्लै अर्कोलाई। त्यसलाई उसले रोक्दैछ, उसले हान्न सक्दो रहेछ क्या। यहाँ छेक्दै गर्दा अर्कोले हानिदिइसक्यो उता।
बल अगाडि बढाउँदै निकै नै राम्रो प्रयास थियो, 3 पोइन्ट बाहिरबाट तर स्कोर हुन सकेन।
कति लामो सर्ट, कति यहाँबाट सर्ट हान्न सक्नु रहेछ नि।
कति चाँडो ब्रेक फेरि।
बल रमेश खुमबहादुर पाण्डे निकै नै राम्रो स्कोर खुमबहादुर पाण्डेबाट जर्सी नम्बर 10 का खेलाडी खुमबहादुर पाण्डे आफ्नो टिमलाई 2 अङ्क जोड्न सफल। स्कोर 2 अङ्क थप भएर त्रिभुवन आर्मी क्लब 15 एपिएफ 9। निकै नै राम्रो स्कोर आर्मीका तर्फबाट सरी एपिएफका तर्फबाट। स्कोर एपिएफ 11 भने आर्मी 15। खुमबहादुर पाण्डे बलमा देख्न सक्छौँ।
Time 1 minute remaining.
समय 1 मिनट बाँकी। बल एपिएफ।
Time 1 minute remaining.
दोस्रो क्वार्टर सकिनको लागि 1 मिनटको समय बाँकी रहेको छ भने अहिलेसम्मको स्कोर एपिएफ 11 त्रिभुवन आर्मी क्लब 15। बल राजु गुरुङ कप्तान बल अगाडि बढाउँदै कप्तानको साथमा खुमबहादुर पाण्डे देख्न सक्छौँ हामी। निकै नै राम्रो प्रयास थियो। फास्ट ब्रेकमा यति बेला एपिएफ फास्ट ब्रेकमा देख्न सक्छौँ हामी।
Time 30 seconds.
निकै नै राम्रो स्कोर एपिएफका खेलाडी जर्सी नम्बर 10 प्रेम विकबाट निकै नै राम्रो स्कोर गर्न सफल।
Time 15 second.
निकै नै राम्रो प्रयास
10 सेकेन्ड बाँकी।
र हामी देख्न सक्छौँ बलमा प्रेम देखिन्छौँ। कप्तान बलमा निकै नै राम्रो प्रयास थियो तर हुन सकेन खुमबहादुर पाण्डे।
एपिएफका खेलाडी जर्सी नम्बर 8 बल अगाडि बढाउँदै निकै नै राम्रो डिफेन्स एपिएफको खेलाडीबाट, निकै नै राम्रो प्रयास थियो तर स्कोर हुन सकेन। खुमबहादुर पाण्डे बलमा जर्सी नम्बर 10 का खेलाडी खुमबहादुर पाण्डे, निकै नै राम्रो पास, निकै नै राम्रो स्कोर कप्तानको तर्फबाट आर्मीका खेलाडी जर्सी नम्बर 7 रामबहादुर तामाङको तर्फबाट निकै नै राम्रो स्कोर।
कसले हान्यो? रामबहादुर तामाङले हाने।
खुमबहादुर कि रामबहादुर?
रामबहादुर भन्यो उसले हाने त खुम्ने जस्तो मान्छे।
बल अगाडि बढाउँदै एपिएफका खेलाडी जर्सी नम्बर 10 प्रेम बलमा, जर्सी नम्बर 8 खुमबहादुर तामाङ देख्न सक्छौँ। फेरि पनि बल प्रेमका हातमा, निकै नै राम्रो प्रयास, फास्ट ब्रेक गर्न चाहनुहुन्छ आर्मी।
खुमबहादुर गोरा हो क्या,
खुमबहादुर पाण्डे बल अगाडि बढाउँदै
जिरे रहेछ नि यो खुमबहादुर त।
ल के गरे, टाइम सकिन्छ होला त अनि यसो।
रमेश निकै जोसका साथ
जिरे खुर्सानी खुमबहादुर,
निकै नै राम्रो स्कोर खुमबहादुर पाण्डेको तर्फबाट। जर्सी नम्बर 10 खुमबहादुर पाण्डे स्कोर गर्न सफल।
खुमबहादुर पाण्डे जिरे खुर्सानी खतरा हान्दो रहेछ है खुमबहादुर।
स्कोर रहेको छ त्रिभुवन आर्मी क्लब 19, एपिएफ 13।
अब कतिको मान्छेसँग इन्टरभ्यू लिएको
बल आर्मीको हातमा देख्न सक्छौँ।
केटाहरूको साथीसँग रिसाउनु केटीहरू कस्तो रिसाउँछ यो अघि कस्तो कस्तो गरिरहेको
फास्ट ब्रेकमा आर्मी रमेश खत्री बलमा
रमेश भएन।
कस्तो हाँसेको
को
2 सर्ट्स पाएका छन् जर्सी नम्बर 11 आर्मीका खेलाडी रमेश खत्रीले यो सर्ट्स खोज्नु भएको छ। निकै नै राम्रो प्रयास थियो, लाइट बल,
चान्स हो।
रिसर्ट भन्छ अरे क्या त्यसलाई।
निकै नै राम्रो स्कोर, निकै नै राम्रो स्कोर। रमेश खत्री आफ्नो खातामा एक अङ्क जोड्न सफल। अहिलेसम्मको स्कोर रहेको छ त्रिभुवन आर्मी क्लब 20 भने APF 13। Foul plus score counted.
होइन, फल्स भयो,
कस्तो गर्छ र
फल्स भयो कि के हो? फल हो।
अहिलेसम्मको स्कोर रहेको छ एपिएफ 15 भने त्रिभुवन आर्मी क्लब 20। एपिएफका जर्सी नम्बर 5 फ्री सर्ट लिँदै
सब भनौँ।
निकै नै राम्रो प्रयास तर स्कोर बनाउन सकेन। निकै नै राम्रो स्कोर एपिएफका खेलाडी जर्सी नम्बर 9 दीपक तिमल्सिनाबाट निकै नै राम्रो स्कोर। र अझै पनि बल रमेशको हातमा देख्न सक्छौँ। बल APF foul,
Dipak भने लडेन।
time out Tribhuvan army club. Jersey number 10 Prem बलमा निकै नै राम्रो पास, निकै नै राम्रो स्कोर। जर्सी नम्बर 9 दीपक तिमल्सिनाबाट निकै नै राम्रो स्कोर जोड्न सफल भने अहिलेसम्मको स्कोर रहेको छ एपिएफ 19 आर्मी 20। निकै नै राम्रो स्कोर रमेश खत्री जर्सी नम्बर 11 को तर्फबाट निकै नै राम्रो स्कोर गर्न सफल।
रमेश, रमेश हो।
निकै नै राम्रो स्कोर रमेशबाट फेरि पनि 2 अङ्क जोड्न सफल। Time 3 minute 40 second रङ।
अरे क्या यो उसले यो रेफ्रीहरूले अनुमति नदिएको
हो।
डेन्जर छ क्या खेल त। ल थ्री सर्टको हान्यो।
निकै नै राम्रो स्कोर गर्न सफल
कतिमा आए हेर ल 24-26 है। अझै रहेछ थ्री सर्ट, थ्री सर्ट छ अझै। तेरि
र बल जित्न सफल आर्मी जर्सी नम्बर 10 भीमबहादुर पाण्डे बलमा। निकै नै जोसका साथ बल अगाडि बढाउँदै उहाँले केही
Time 2 minutes remaining.
तेस्रो
Shot clock 14. Shot clock 14.
निकै नै राम्रो स्कोर फेरि पनि आर्मीले थप 2 अङ्क स्कोर गर्न सफल। बल अगाडि बढाउँदै जर्सी नम्बर 24 एपिआरका खेलाडी प्रज्वल बलमा छन्। निकै नै राम्रो पास देख्न सक्छौँ हामी एपिआरका। निकै नै राम्रो स्कोर गर्न सफल। निकै नै राम्रो पास थियो र निकै नै राम्रो स्कोर पनि गर्न सफल भएको छ एपिआर।
एपिएफको सर मक्ख पर्नु भएको।
स्कोर पनि काउन्टेड भएको छ।
के हो त्यो भनेको यस्तो रे अनि फेरि यस्तो रे।
APF jersey number 9, 3 4.
आर्मीका खेलाडी जर्सी नम्बर 10 भीमबहादुर पाण्डे फ्री सट दिँदैछन्। निकै नै राम्रो प्रयास थियो, स्कोर हुन सकेन। फेरि पनि बल जित्दै बल अगाडि बढाउँदै जर्सी नम्बर 9 एपिआरका खेलाडी दिपक प्रज्वल बलमा। रोहित निकै नै राम्रो प्रयास गरेका थिए। बल आर्मीको हातमा। बल अगाडि बढाउँदै रामबहादुर तामाङ बलमा देख्न सक्छौँ। निकै नै राम्रो प्रयास गरेका थिए आर्मीका खेलाडी। फास्ट ब्रेकमा यति बेला APR jersey number 5 APR not counted, score not count. Third quarter सकिनको लागि निकै नै राम्रो प्रयास। फास्ट ब्रेकमा आर्मी विष्णु कुमार श्रेष्ठ बलमा देख्न सक्छौँ निकै जोसका साथ। निकै नै राम्रो स्कोर विष्णु कुमार श्रेष्ठबाट आर्मीका लागि निकै नै राम्रो स्कोर। अहिलेसम्मको स्कोर रहेको छ त्रिभुवन आर्मी क्लब 32, एपिआर 26। निकै नै राम्रो पास र यससँगै तेस्रो क्वार्टरको पनि समाप्ति भइसकेको छ। निकै नै राम्रो स्कोर एपिआरको तर्फबाट।
कसले हान्यो? प्रज्वलले हो,
होइन, अर्कोले
स्कोर जोड्न सफल एपिआरका खेलाडी प्रेम जर्सी नम्बर
प्रेमले हो,
उताको दाइले के रे
10 कप्तान पनि हुनुहुने
प्रेमले, प्रेम।
प्रेम।
गणबहादुर बलमा देख्न सक्छौँ। साथी खोजिरहेका छन्, आफै अगाडि बढ्नेछन् अथवा पास गर्नेछन्। राजु गुरुङ निकै नै राम्रो सर्ट। यति बेला फास्ट ब्रेक गर्न चाहन्छन्। फास्ट ब्रेकको लागि एपिआर जर्सी नम्बर 5 तर थोरै बल क्याच हुन सकेन।
आमा त्यो बोराको अनुहार थाहा।
र हामीसँग अन्तिम क्वार्टर मात्रै बाँकी रहेको छ। फास्ट ब्रेकमा यति बेला एपिएफ, फास्ट ब्रेकमा एपिएफ र बल आउट, बल आर्मी। खुमबहादुर पाण्डे बलमा, जर्सी नम्बर 10 खुमबहादुर पाण्डे निकै नै राम्रो पास, निकै नै राम्रो रन बनाइरहेका छन्। रमेश खत्री बलमा, निकै नै राम्रो डिफेन्स पनि देख्न सक्छौँ। निकै नै राम्रो प्रयास थियो तर स्कोर बनाउन सकेन। बल प्रेम बलमा, प्रेम बलमा जर्सी नम्बर 10 कप्तान जर्सी नम्बर 24,
ल
निकै नै राम्रो स्कोर एपिएफको तर्फबाट। दिपक तिमल सिन्हाले आफ्नो
खतरा हान्दो रहेछ दिपकले, कहाँ पुगिसक्यो?
बल अगाडि बढाउँदै आर्मीका खेलाडी निकै नै राम्रो रन बनाइरहेका छन्। निकै नै बल पास विष्णु प्रकाश श्रेष्ठ जर्सी नम्बर 27, निकै नै राम्रो प्रयास, स्कोर हुन सकेन। प्रेम बलमा के आर्मीको लागि घातक हुन सक्छन् प्रेम, जर्सी नम्बर 10 मा छन् प्रेम, कप्तान पनि हुन्।
प्रेम बलमा प्रेमले स्कोर गर्यो गर्यो ए गर्यो।
निकै नै लङ ट्राई थियो, लङ सुट थियो, स्कोर हुन सकेन। आर्मी जर्सी नम्बर 7, जर्सी नम्बर 7 बल अगाडि बढाउँदै आर्मीका कप्तान रामबहादुर तामाङ, निकै नै राम्रो, निकै नै राम्रो, निकै नै तारिफ गर्न योग्य स्कोर कप्तानको तर्फबाट आर्मीका कप्तान। निकै नै लङ ट्राई थियो एपिएफको तर्फबाट जर्सी नम्बर 10 एपिएफ, तर स्कोर बनाउन सकेन। बल एपिएफ चलाउँदै जर्सी नम्बर 10 प्रेम सर्ट लिन चाहन्छन्, स्कोर भने निकै नै राम्रो स्कोर, निकै नै राम्रो स्कोर एपिएफका जर्सी नम्बर 5 रुहीबाट निकै नै राम्रो स्कोर गर्न सफल, आफ्नो टिमलाई थप 2 अङ्क जोड्न सफल।
ल
खुमबहादुर पाण्डे बल अगाडि बढाउँदै राम फेरि पनि बलमा रामबहादुर, निकै नै राम्रो विष्णु प्रकाश श्रेष्ठ, निकै नै राम्रो स्कोर आर्मीको तर्फबाट जर्सी नम्बर 27 विष्णु प्रकाश श्रेष्ठ उनी भर्खरैमात्र आर्मी क्लबमा आबद्ध पनि भएका हुन्। उनको आर्मीको तर्फबाट पहिलो यो खेल हो। फेरि पनि बल, निकै नै राम्रो स्कोर, निकै नै राम्रो स्कोर, तारिफ गर्न योग्य स्कोर। एपिआरका खेलाडी जर्सी नम्बर 24 प्रज्वलले थप 2 अङ्क जोड्न सफल। र हामी अनुमान पनि गर्न सक्छौँ यो बाँकी 3 क्वार्टर मध्ये यो क्वार्टर निकै रोमाञ्चक पनि भइरहेको छ, किनभने यो अन्तिम भएर पनि हुन सक्छ।
बराबरै है।
निकै नै राम्रो प्रयास थियो तर स्कोर बनाउन सकेन। फेरि पनि सर्ट लिनेछन् रमेश, स्कोर भने हुन सकेन। फेरि पनि सर्ट लिनेछन्, निकै नै राम्रो स्कोर जर्सी नम्बर 11 रमेश खत्रीबाट। रमेश एपिएफका लागि हामीले देखिरहेका छौँ, रमेश निकै घातक बनिरहेका छन्।
4 minutes remaining.
निकै नै राम्रो स्कोर प्रेमबाट 3 पोइन्ट, फाइनलमा 3 पोइन्ट। प्रेम आफ्नो खातामा 3 अङ्क जोड्न सफल। प्रेम जर्सी नम्बर 10 कप्तान पनि हुन् उनी। रमेश स्कोर बनाइरहेका छन्। राम बलमा अझै पनि कप्तान बलमा जर्सी नम्बर 7 ट्राई गर्दैछ, स्कोर बनाउन सकेन। यति बेला बल आर्मीले जितेको छ। बल आउट, बल एपिएफ। र यो final quarter, final match, final quarter.
आफै आफै ठोकिन्छ नि त।
यति बेला फेरि पनि बल लिइरहेको छ।
प्रज्वल
निकै नै राम्रो स्कोर प्रज्वलबाट, निकै नै राम्रो स्कोर जर्सी नम्बर 24 प्रज्वल एपिएफका खेलाडीबाट 2 अङ्क जोड्न सफल।
आमै 39, एपिएफ 39, आर्मी 38।
फाइनल भयो छैन।
ऊ भयो।
खुमबहादुर पाण्डे बलमा तर स्कोर बनाउन सकेन। फ्री सर्ट, टु सर्ट छन्। बहादुर पाण्डे जर्सी नम्बर 10 मा छन्। उनको पनि आर्मीको तर्फबाट यो पहिलो खेल रहनेछ। उनी पनि भर्खरै मात्रै त्रिभुवन आर्मी क्लबमा आबद्ध भएका खेलाडी हुन्। उनीसँग निकै नै अनुभव छ खेलको। उनले योभन्दा अगाडि विभिन्न क्लबबाट खेलिसकेका छन्। स्कोर भने हुन सकेन। निकै नै राम्रो प्रयास थियो बहादुर पाण्डेबाट। र दर्शक वृन्द, हामी देख्न सक्छौँ यो फाइनल म्याच निकै नै राम्रो स्कोर भने अहिलेसम्मको स्कोर रहेको छ त्रिभुवन आर्मी क्लब 39, एपिआर 39।
39 39 39। छ्या,
प्रेम बल निकै नै लङ ट्राई थियो।
कस्तो गाह्रो यस्तै छ। 39 39।
हामीसँग अन्तिम केही मिनट मात्रै बाँकी छ है। अब हामीले एकैछिनमा इन्टरभ्याली ह्विलचेयर बास्केटबलको अब हामीले एकैछिनमा इन्टरभ्याली ह्विलचेयर बास्केटबल 2081 को प्रथम
विजेता
टिम पाउनेछौँ। बल अगाडि बढाउँदै जर्सी नम्बर 9, जर्सी नम्बर 8 डम्बर बलमा छन्। डम्बर अझै पनि बलमा, बल अगाडि बढाउँदै डम्बर निकै नै राम्रो ट्राई थियो।
उनीहरूले गर्छन् प्रजोग होइन
डम्बर अझै पनि बलमा छन्। निकै नै राम्रो प्रयास थियो एपिआरको तर्फबाट, निकै नै राम्रो कोसिस थियो स्कोरको लागि, तर स्कोर बनाउन सकेन। कप्तान बल अगाडि बढाउँदै
थ्री सर्ट हो होइन?
गएन त्यो पनि दुई देखाउँछ।
टाइम
हो नि, थ्री सर्ट हो कि होइन? होइन होला,
रमेश फेरि पनि मैदान प्रवेश गरेका छन्। हामीसँग केही मिनट मात्र बाँकी छ भने स्कोर अहिलेसम्म बराबरी रहेको छ। निकै नै राम्रो प्रयास थियो आर्मीका कप्तानबाट, तर स्कोर बनाउन सकेन।
थ्री सर्ट हो तर भएन
हामी देख्न सक्छौँ दर्शक वृन्द, हामी खेलको अन्तिम अन्तिम मोमेन्टमा छौँ। अन्तिम केही मिनट छ हामीसँग।
भएन।
स्कोर बनाउन सकेन। बल एपिआर बल अगाडि बढाउँदै जर्सी नम्बर 10, जर्सी नम्बर 10 बल अगाडि बढाउँदै प्रेम बलमा, प्रेम अझै पनि बलमा, प्रेम। हामी देख्न सक्छौँ साथी खोजिरहेको पनि हुनसक्छ भने अझै पनि बलमा प्रेम। निकै नै राम्रो प्रयास थियो कप्तानबाट, तर स्कोर हुन सकेन।
Time 1 minute 20 seconds, 1 minute 20 seconds time.
अन्तिम फाइनल क्वार्टर सकिनको लागि 1 मिनट 20 सेकेन्ड्स बाँकी। स्कोर हुन सकेन। यति बेला बल
एपिएफले जित्छ अब।
एपिआरकै।
हान्यो भने
1 minute 10 seconds, 1 minute 10 seconds.
इन्टरभ्याली ह्विलचेयर बास्केटबलको यो फाइनल म्याच सकिनको लागि 1 मिनट 10 सेकेन्ड बाँकी छ भने 10 सेकेन्ड पनि रन भइसकेको छ। प्रेम बलमा आर्मीको लागि दिपक निकै नै राम्रो ठाउँबाट निकै नै राम्रो प्रयास थियो। डम्बर
कस्तो
र हामी
Time 50 seconds, 50 seconds, 50 seconds time. Time 50 seconds, 50 50.
सबैलाई ढुकढुक, जम्मा 50 सेकेन्ड मात्रै बाँकी, सबैलाई ढुकढुक। फाइनल म्याच कप्तानसँग बल छ। फाइनल म्याच हामीसँग केही सेकेन्ड बाँकी छ।
30 seconds, 30 seconds,
प्रेम बलमा केही सेकेन्ड बाँकी छ। प्रज्वल बलमा अन्तिम सेकेन्ड बाँकी छ हामीसँग।
20 seconds,
Deepak लड्यो, खुम खुम लडेर उठ्यो। यो रमेश तगडै है, खट्टो उठाइदियो भाइ।
16 seconds time,
हामी अनुमान गर्न सक्छौँ टाइम पक्कै पनि थप हुनेछ कि। यदि 5 second बाँकी, यदि स्कोर हुन्छ भने निकै नै घातक हुन्छ।
5 seconds,
निकै नै एकदमै बल एपिआरको हातमा, बलमा फास्ट ब्रेकमा आर्मी रमेश पनि बलमा राम्रो प्रयास जर्सी नम्बर 11 रमेश खत्री। फल आर्मीले बल जितेको छ।
डिफेन्स। ल भन्नुहोस् न, किन आउनु भएको त? किन आउनु भएको तपाईँ यहाँ?
APF jersey number 10, 2 balls.
कसको गेम भइरहेछ अहिले?
कप्तान बलमा स्कोर हुन सकेन। एपिआर खुमबहादुर पाण्डे बलमा जर्सी नम्बर 10 खुमबहादुर पाण्डे के उनले स्कोर गर्न सक्छन्?
लौ कस्तो भएको के हुनु नि एउटा स्कोर।
रेफ्रीको हुइसल बजिसकेको छ।
APF flag on, flag on.
एपिआरको flag on भएको छ र हामी फाइनल खेलको थप टाइमको खेलमा छौँ। बल एपिआर दिपक बलमा र फास्ट ब्रेक गर्न चाहन्छ आर्मी।
दिपक।
खुमबहादुर पाण्डे बलमा निकै जोसका साथ अगाडि बल बढाइरहेका छन्। के उनले निकै नै राम्रो डिफेन्स, निकै नै राम्रो डिफेन्स एपिआरको तारिफ गर्न योग्य डिफेन्स देख्न सक्छौँ हामी।
बल आउट भएरै रहेछ अहिले।
खुम बल चलाउँदै
Time 1 minute 30 seconds ball.
रामबहादुरको हातमा बल, रमेशको हात,
निकै नै राम्रो स्कोर रमेशको तर्फबाट।
रमेशले 1 2 स्कोर।
कति राम्रो स्कोर रमेश खत्री रिहाई बनाउन सफल। टाइम थप भएको छ, यो थप टाइमको खेल हो।
41 रवि
एपिआर बलमा फास्ट ब्रेकमा आर्मी, फास्ट ब्रेकमा आर्मी रमेश अगाडि छन्, रमेश अगाडि छन्। फास्ट ब्रेकमा आर्मी रमेश खत्री जर्सी नम्बर 11। निकै नै राम्रो स्कोर रमेश, जर्सी नम्बर 11 रमेश खत्री स्कोर गर्न सफल।
43 43 43।
डम्बर बलमा निकै नै राम्रो स्कोर।
त्यहाँ पनि प्रज्वल
एपिआर 43, एपिआर 41, त्रिभुवन आर्मी क्लब 43।
41 भयो त, 41 43।
Time 1 minute 30 seconds बाँकी।
जानु।
जाउँ।
फास्ट ब्रेकमा तर खुमबहादुर पाण्डे बलमा
Time pass 1 minute.
1 minute बाँकी, थप टाइम 1 मिनट बाँकी छ। आर्मी अगाडि छ।
Shot clock, shot clock, sub, sub, sub. 58 seconds बाँकी। सब, सब आर्मी सब होइन सब हो क्या, सब आर्मीको सब हो क्या। त्यहाँ 58 seconds, 58 seconds,
time 58 second run भइसकेको छ यो सेकेन्ड पनि।
50 seconds. Time 43 seconds, 43 seconds.
Fast ब्रेकमा